हेलो एभ्रिवान, नमस्ते, welcome to my second mini vlog. यहाँ चाहिँ मेरो बच्चाहरू मजाले सुतेको छन्। अहिले चाहिँ बिहानको ठ्याक्कै 5:30 भएको छ। कहिले 6 बजेभन्दा पछि उठ्दैनन्, एकछिनमा उठिहाल्छन्। यिनीहरू सुतेको बेला चाहिँ मैले आफ्नो डेली गर्ने काम फटाफट गरिहाल्नुपर्छ। यति मजाले सुतेका छन्, एकछिनमा उठेर झगडा सुरु भइहाल्छ यिनीहरूको। भाइलाई कुट्ने काम गर्छ, ठुलोले चाहिँ पिठ्ठुमा बोकेर काम गर्नुपर्ने हुन्छ गाइज। दुईवटा बच्चा सँगसँगै हुर्काउनु एकदम गाह्रो, हेर्दा चाहिँ एकदम रमाइलो देखिने, भोग्न चाहिँ एकदम गाह्रो छ। अब चाहिँ यिनीहरू सुतेको बेला मैले चाहिँ यिनीहरूलाई बिहानको फटाफट खानेकुरा बनाउनु पर्छ। यता चाहिँ हाम्रो सिस्टर सुतिरहनु भएको छ। फर्स्टमा मेरो काम भनेको गाइज अब कुखुरालाई हल्का चारो हाल्नुपर्ने हुन्छ। यो चाहिँ चारो हो,
चाहिँ चारो दिँदैछु म कुखुरा।
मेरो कुखुरा हुन्छ गाइज। यहाँ चाहिँ यिनीहरूको बस्ने खोर छ। बाक आहा, यहाँ खाने तिम्रो। यो चाहिँ हल्का भुस पनि हाल्ने बेला भएर रहेछ। फोहोर पारिसक्यो, भात त खाँदै नखाने यिनीहरूको। लोकल कुखुरा पार्ने अम्मा चाहिँ यिनै हुन् गाइज। म हल्का अब यहाँ भुस पनि हालिदिन्छु। भुस छ, एउटा हातले भिडियो बनाइरहेको छु, एउटा हातले चाहिँ मिलेन गाइज। यो चाहिँ भुस
भुस पनि राखेँ, अब खाउ लौ। पानी हालिदियो भने पोखेर सबै हिलो हिलो पार्छन्।
यहाँ आन्टी भेट्न आए उठेर जुरुक जुरुक खुसी भयो। कहाँ पकाइदिन्छु र तिमीले भोलि कोठा कस्तो बनाएको छ अब एकचोटि हेर्नु पऱ्यो। कोठाको हालत यस्तो छ, अब कोठा मिटाउनु पऱ्यो।
ल्यायो अब गर्दैछ।
लगाएको साग हो आफ्नो बच्चाहरूलाई जाउलोमा हाल्नको लागि, अर्ग्यानिक विषादी रहित। बाहिर पसलबाट किन्दाखेरि चाहिँ विषादी हालेको हुन्छ, यसमा यसरी किराले खाए पनि यो चाहिँ विषादी रहित छ। आफ्नो बच्चालाई चाहिँ जाउलो खुवाउने गर्छु मैले चाहिँ। जाउलोमा हाल्न चाहिँ बाहिरको सागहरूमा विषादी हुने भएर आफै यसरी सागहरू दुईवटा बच्चासँग यसरी मेरो दिनचर्या बित्छ। अब खाना पकाउन सुरु गर्दैछु। त्यसको लागि मेरो बच्चालाई जाउलोमा हाल्नको लागि हो मैले लगाएको साग हो गाइज। हजुरहरूले पनि यसरी नै सक्ने जति आफ्नो बच्चालाई विषादी रहित खाना खुवाउनु होला।
दिदी बिस्तारै बोलाउनु।
दिनमा यति यति टिपेर जाउलोमा हाल्ने गर्छु मैले चाहिँ। जाउलो खाने चाहिँ यिनी हुन्, एउटा त्यहाँ छन्, एउटा यिनी छन्। यति दुःख गरिन्छ गाइज, के गर्नु, यति भयो भने होइन।
ठुलो बल लिएर आउँछ अन्त।
ल यहाँ भयो, यति भयो, आउँछु गाइज। यसरी चाहिँ मेरो दिनको सुरुवात गर्दैछु। बच्चालाई हेल्दी बनाउनको लागि मैले चाहिँ जाउलोको लागि सामग्री रेडी गर्दैछु। मैले यहाँ के के रेडी गरेँ भनेर चाहिँ देख्न सक्नुहुन्छ। यसलाई आज चाहिँ पाकेको फर्सी पनि ल्याएको थिएँ, पाकेको फर्सी चाहिँ भएन। अलि नजिकबाट जुम गरेर देखाइदिनुहोस् क्यामेराम्यान, के के सामान छ भन्ने कुरो चाहिँ मलाई देखाउने होइन कि सामान र काटेको देखा, सामग्री देखा। छोरो लौ, गाजर खाने हो, गाजर खाने हो लौ। सामग्री रेडी हुँदैछ गाजरको लागि। यो चाहिँ गाजर खाने मान्छे चाहिँ यता र यता छन् गाइस। यो चाहिँ जाउलोको लागि रेडी गर्दैछु मैले। के छ र? के खायौ? क्यामेराम्यान को भन्नु होला फेरि? क्यामेराम्यान चाहिँ बहिनी पनि हुन्छन्, नत्र जो भयो उनी मान्छेसँग खिच्छु, नभए आफै पनि हातले सेल्फी बनाएर खिच्छु। जो छ तिनीहरूलाई खिची माग्ने हो। आफ्नो डेली रुटिन राख्न लाग्छु गाइस मैले। अब चाहिँ यसलाई ढुट्टो पारेर काट्नु पर्यो यसरी सागलाई। कति भन्नु छोड्दै। आज चाहिँ मैले दाल भिजाउन बिर्सेछु, मुङको दाल पनि सकिएको रहेछ। यसरी चाहिँ रुकुमबाट आएको लोकल सिमी, यो चाहिँ कालीकोटदेखि आमाले माया गरेर नातिहरूलाई जाउलो पकाउनको लागि पठाइदिएको मार्सी सुनालो चामल। ल हेर्नु गाइस, यो चाहिँ मैले बाबुलाई, दुईटा बाबुलाई 2 माना दुध लगाएको छु। दुधको तर निकालेर बनाएको घिउ एकदम बास्नादार छ। अब चाहिँ यसको लागि चाहिँ सुरुमा जाउलोको लागि सुरुमा मजाले घिउ राखेँ, यसलाई बट्टेपछि एड गर्छु। ल गाइस, यसरी टक्क जुवानो हालेँ मैले फर्स्टचोटि। त्यसपछि चाहिँ यो मैले मजाले काटेको लोकल लसुन हो गाइस, यो लोकल लसुन हालेँ। गाइस मजाले लसुन रातो रातो भइसकेपछि चाहिँ यसरी सुरुमा प्याज हालेँ। प्याजसँगै गाजर पनि गइहाल्यो। अब सँगसँगै पाक्छ मजाले सिटी लाएर। यो चाहिँ आलु, यो चाहिँ गाजर, यो चाहिँ टमाटर, अनि यो चाहिँ अर्ग्यानिक विषादी रहित साग। यसलाई मजाले बनाउने। दुईवटा बच्चा छन्, तिनीहरूलाई मजाले एक सानोतिनो पिठो बनाउँछु मैले चाहिँ। अब यसमा यो अर्ग्यानिक सिमीको दाल, यो चाहिँ मार्सी सुनालो चामल कालीकोटबाट आएको हो। खाने मान्छे चाहिँ दुईवटा छन्, उनी मेरो ह्यान्डसम दुईवटा बोय छन्। उनीहरूलाई चाहिँ जति सक्दो हेल्दी बनाउने चाहिँ मेरो चाहना हो। हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो मलाई आइडिया भएन, आफ्नो स्टाइल हुन्छ। मैले चाहिँ यो स्टाइलमा बनाउँछु। नुन चाहिँ कम नै राख्नुपर्छ जति सक्दो। मात्रामा पानी राख्नु होला। यति पानी भएपछि मजाले पाक्छ, सिटी लाग्छ। यो फ्राई गरेको खानाभन्दा पनि यो बोइल गरेको खाना चाहिँ धेरै हेल्दी हुने भएकोले मैले चाहिँ धेरै बोइल गरेको खाना चाहिँ एकदम हेल्दी हुने भएर मैले चाहिँ धेरै तेलमा तार्ने काम पनि, घिउमा तार्ने काम पनि गर्दिनँ। अब सिटी लाग्छ, एकछिनपछि म खाएको भिडियो पनि देखाउँछु गाइस। मेरो दुईवटा ह्यान्डसम बोइले। गुड, यसरी चाहिँ मन पराएर आफै खान्छन्। ठुलोले आफै खान्छ, सानोले चाहिँ आफै खान सक्दैनन्। यति मन पराएर जाउलो खान्छन्। कसैको बच्चाले जाउलो मन पराउँदैन भन्छन्, मेरो बच्चाहरूले चाहिँ एकदम मन पराएर खान्छन् गाइस। यो बानी परेर पनि होला सायद। ठुलोले चाहिँ मजाले जाउलो आफै खान्छन्, सानोलाई चाहिँ खुवाउनु पर्छ है सानो। एम्मी एम्मी छ, एम्मी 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 छ। गुड।
आइसक्रिम हालेको छ।
हो नि मामा त आइसक्रिम। मेरो छोराले त बाहिरको जङ्क फुड केही पनि खान्न नि। मेरो छोराले त हेल्दी हेल्दी फुड खान्छ है। अरूले भिडियोमा आइसक्रिम खाएको, केक खाएको देखेको हुन्छ उसले, त्यही भन्छ, तर उसले खान चाहिँ कहिले पाएको छैन। एक दिन चाहिँ खाएको छ आइसक्रिम, नत्र not allowed in junk food. ल यता बस।
खाने हो।
गुड, मेरो छोरो चाहिँ मजाले यसरी आफै खान्छ मजाले। मिठो छ छोरो? गुड। मेरो छोरो चाहिँ जाउलो मन पराएर मजाले आफै खान्छ। यिनी चाहिँ खान सक्दैनन्, यिनी चाहिँ फट्टु छन्, यिनी फट्टु छन्। यिनलाई चाहिँ अब पुलिसलाई दिनुपर्छ। हेलो एभ्रिवान, नमस्ते, welcome to my second mini vlog. हिजोको जस्तै यहाँनिर कुखुरा चर्दैछन्, अर्को कुखुरो चाहिँ कता भागिसक्यो गाइज। यो चाहिँ यसरी आज चाहिँ घाम लागेको छ। एउटा कुखुरो चाहिँ ऊ यहाँनिर ढोकामा चर्दैछन्, अर्को कुखुरो चाहिँ यता चर्दैछन्। बाबुले लखेटेर हैरान गर्छन्। यहाँ चाहिँ बाबुको आन्टी पनि हुनुहुन्छ आज चाहिँ। हिजो चाहिँ कलेज जानुभएको थियो, यिनी चाहिँ ह्यान्डसम बोयले माम खाएर फ्रेस हुनलाई एकछिन यहाँ आउँदैछन्। यहाँ चाहिँ कुखुरा चर्दैछ गाइज।
आज पनि हिजोको जस्तै कन्टिन्यू भइरहेछ गाइज। यिनी चाहिँ मेरा ह्यान्डसम बोय हुन्। उतिर चाहिँ अर्को चाहिँ उता लखेटेर कुखुरालाई चर्न पनि दिएन गाइज। ऊ पर बारीमा गइसक्यो, अब गाली गर्छन् अर्काको बारीमा।
यहाँ चाहिँ कुखुरा चर्दैछन् गाइज। यहाँ चाहिँ ठुलो ह्यान्डसम बोयको आन्टी हुनुहुन्छ आज। यिनी चाहिँ ह्यान्डसम बोय सेकेन्ड हुन्। आज चाहिँ मजाले घाम लागेको छ। घाममा चाहिँ हेर्न पनि सक्नु भएको छैन सानो मान्छेले। ओइ सानो आमा भन, आमा भन, आमा भन त, आमा आमा हुन्छ, हस् भन, हस् गुड, बाबा भन, बाबा भन। तिमी घुम्न जाने हो? तिमी घुम्न जाने हो? हो। मैले यहाँ खुर्सानी लगाएको थिएँ। खुर्सानीको बेर्ना चाहिँ सबै अस्ति नै पानी परेन, सबै गएछ। एउटा दुईवटा तिनवटा बोट, चारवटा बोट छ। यहाँ चाहिँ भरले सबै उम्रेछ। आफै खुर्सानी लगाएको थिएँ। यहाँ चाहिँ फर्सी लगाएको छु। यो चाहिँ मुन्टा खानुलाई ठ्याक्कै
यो बारी पुरै उहाँले मकै लगाउनु भएको हो, हातले खनेर हो।
यसरी उम्रेका छन्।
त्यो उम्रिसकेछ।
बोडी पनि छ, फर्सी पनि उम्रिँदैछ। अझै अलिकति खुर्सानीको बेर्ना ल्याएर लगाउनु पर्ने छ।
त्यहाँ बोडी फर्सी उम्रेको छ।
सब गइसकेछन् कि किराले काटेछन्। आफूलाई खानुलाई त चाहियो हजुर। भयो त्यति बेला।
यो चाहिँ खुवाउँदैछ गाई। ओहो, कोठा चाहिँ यतिको चिटिक्क पारियो। यो चाहिँ दाजुभाइ
एकैछिन घाम लाग्दा लाग्दै फेरि पानी पऱ्यो हा, एकदम ठुलो पानी पऱ्यो हा। यो चाहिँ मकै बारी हो गाइस। त्यहाँ पछाडि चाहिँ गहुँ मजाले पाकिरहन्। एकदम ठुलो पानी पऱ्यो हा, घाम पानी जस्तै पनि छ। एकैछिनमा पोल्ने घाम थियो अघि, एकैछिन यसरी पानी पऱ्यो हा।
मात्र छैन गाइज, यसरी पनि जिन्दगी बिताउँछु मैले। कतिखेर मेन्टली एकदम विक पनि भइन्छ। यस्तो बनाउँछन् कि दुईटा बच्चाले एकतिर दुइटै फेरि बुबु खान्छन्, एकदम गाह्रो बनाउँछन्। कतिखेर चाहिँ आफै फ्रस्ट्रेट हुन्छु कतिखेर चाहिँ। त्यही पनि यो सोसल मिडिया मार्फत रमाउन पर्यो एकछिन भयो नि भनेर चाहिँ मैले यो भिडियो बनाउँछु। यो भिडियो बनाउँदै पनि उता रोइसकेको छन् बाबु, दुइटै जिउमा झुन्डेर हैरान पारेका छन्।
मलाई पागल बनाइसक्यो।
सानो भाइले फेरि ऊ काखमा आउन नदिने, ठुलो आएपछि सानोले तान्ने, यस्तै चल्दैछ मेरो जिन्दगी। अबको 2 वर्ष छ बढीमा, त्योभन्दा पछि त बुझ्ने पनि भइहाल्छन्। अहिले चाहिँ बच्चा बुझ्ने पनि भएको छैन ठुलो। सानोलाई पिट्ने, उसलाई समाएपछि रिस गर्ने खालको इन्भाइरोमेन्ट बनाउँछ।
यस्तो किन गर्छौ क्या छोरो यार, एकछिन भयो नि आनन्दले बस्नु देऊ न यार। छोरो के भयो, के भयो सानो, के भयो? नगर न, नगर न।
यिनीहरूको खानेकुरा
अहिले पानी परेको थियो कति ठुलो है, अहिले एकैछिनमा फेरि यसरी घाम लाग्यो है सानो है। है हाम्रो चाहिँ मिनी भ्लग भनेको लङ भ्लग भइहाल्यो। यसरी नै हाम्रो आजको भ्लग चाहिँ इन्ड हुँदैछ। उता चाहिँ सोनुको आन्टी र सोनु हुनुहुन्छ। ल ल बाई बाई गाइज, आजको भ्लग चाहिँ यति नै। बाई बाई गरिदेऊ, हामीलाई माया गरिदिनु होला भन।
मलाई माया गर्दैन।
म ह्यान्डसम बोय हो भन न। हो ल बाई बाई गाइज।